एकदम राम्रो गर्नुभएको छ विराजजी र विराजजीको सुपुत्रले गर्दाखेरि एक्सन फिल्म फर्केको छ। हामी जस्तो एक्सन डाइरेक्टरहरूलाई चाहिँ एकदम ऊर्जा मिलेको। 12 गाउँले 12 उनै उल्ट्याइदिएको छ एक्सनको लागि होइन। त्यस कारणले मैले उहाँले नगरेको त भन्नै मिल्दैन। अब हिजो 12 गाउँले एकदम माहौल तताइरहेको बेला बिचमा फ्याट्ट लाएर अहिले अलिकति चिसो मौसममा अलिकति सिनेमाहरू अलिक ब्याक भइरहेको अवस्थामा अब मैले अघि नै भने तपाईँलाई ज्याकेट लाएर आउनुहुन्छ, फिल्म हेरेपछि चाहिँ उहाँले ज्याकेट खोल्नुहुन्छ, एकदमै एकदम गरम हुनुहुन्छ उहाँहरू, तातिनुहुन्छ। नेपाली सिनेमा यति सानो बजेटमा पनि यो पुष्पा 2 को लेभलको सिनेमा बनाएको छ बलामीले, तपाईँ आफै भन्नुहुन्छ क्या मलाई। सरेको पनि राम्रो भयो, भगवान्ले सराइदिएको भन्नु। फिल्मको नामै देव वाणी भनेपछि अब भगवान्ले नै प्रसाद दिए जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
साह्रो 12 गाउँभन्दा पहिला मेरो फिल्म तयार भइसकेको थियो कि दुईवटा भाषामा मैले सिनेमा गर्नु थियो कि देव वाणी, किनभने देव वाणी दुईवटा भाषामा गर्नु थियो। सुनिल थापाको 30 वर्ष अगाडिको चिनोको जुन छ नि भिलेन चाहिँ यो सिनेमामा देख्नुहुन्छ। बलवान, जङ्गली मान्छे, यो सबै म आफैले निर्माण गरेको फिल्म हो कि।
बलवानदेखि जङ्गली मान्छेसम्म।
बलवानदेखि जङ्गली मान्छेसम्म मात्र होइन, जङ्गल क्विन भन्ने फिल्म पनि एकदम राम्रो चलेको, युज पनि राम्रो चलेको फिल्म हो मेरो होइन। एटलिस्ट मलाई ओटिटी प्लेटफर्मको जुन कम्पनीले उहाँले अर्को सिनेमा बनाउनुको लागि मलाई प्रपोज गर्नुभएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, स्वागत छ।
ए धन्यवाद।
चलचित्र मङ्सिर 7 गते आउने भनिएको थियो, 81 सर्यो र अब देव्यानीको डेट नजिकिएको छ।
हजुर,
अब कति दिन बाँकी छ?
अब 3 दिन अब आउँदो एकदम एकदम अहिले सेन्सर एकदम एकदम सेन्सर पास भएर नै हामीले अहिले डेट लन्च गरेको, किनभने पहिलाको हामीले मङ्सिर 7 गते जुन लन्च गरेको थियौँ त्यो बेला हामी सेन्सर हुनु पनि सकेन।
3 दिन होइन? सबै सकियो, चलचित्र विकास बोर्डमा सेन्सर भयो।
त्यसै बेला फेरि सिनेमाहरूको पनि चाप थियो, त्यही बेला फेरि हाम्रो अब नेपाली चलचित्र पहिलाको चलचित्रहरू नै राम्रो चलिरहेको अवस्थामा फेरि हाम्रो अर्को नयाँ चलचित्र ल्याएर सबै निर्मातालाई अप्ठ्यारोमा पर्नुभन्दा पनि तपाईँको चाहिँ नि अब यो बरु सरेको पनि राम्रो भयो, भगवान्ले सराइदिएको भन्नु। फिल्मको नामै देव वाणी भनेपछि अब भगवान्ले नै प्रसाद दिए जस्तो लाग्यो मलाई चाहिँ साह्रोलाई।
हजुर, तपाईँहरूको जस्तो चलचित्र मा एक खालको अहिले विशेष चर्चा चाहिँ के हुन्छ भने नेपाली चलचित्रहरू एकोहोरो लभ स्टोरी आउने थियो, लभ स्टोरीकै बिचमा ठ्याक्कै हामीले चलचित्र विराज भट्टको 12 गाउँले होइन अब एक्सन चलचित्र पनि चल्छ भन्ने एउटा मेसेज दिइरहेको थियो।
हजुर,
यो बिचमा तपाईँले फेरि देव्यानी यो एक्सन मुभी ल्याउन खोज्नु भयो देव वाणी, जस्तो देव वाणी भन्ने बित्तिकै यो बानीको कुरा आउँछ, देवताको बानी होइन।
देववाणी
यो देव वाणी चाहिँ तपाईँले एक्सन मुभीको रूपमा निर्माण गर्नुभएको कि यसमा लभ स्टोरी पनि छ?
यस्तो कि सबैभन्दा पहिला त म एउटा एक्सन डाइरेक्टर भएको हिसाबले मैले मेरो सबै फिल्महरू एक्सनै छ प्रायः जस्तो होइन। अब कुरा गरौँ अब चलचित्र हाम्रो 12 गाउँको, 12 गाउँभन्दा पहिला मेरो फिल्म तयार भइसकेको थियो कि सम्भवतः मेरो पहिला रेडी भइसकेको थियो। तर अफसोस के छ भन्दाखेरि मेरो सिनेमा चाहिँ दुईवटा भाषामा छ, एउटा हिन्दीमा पनि नेपालीमा पनि। एकैचोटि हामीले चाहिँ फेरि डबिङ होइन, त्यो दुइटै पिक्चर चाहिँ हामीले पुरा टेक लिएर गरेको भएर अनि त्यो एडिटिङ दुइटै सिनेमा गर्नुपर्ने, डबिङ दुइटै सिनेमा गर्नुपर्ने, त्यस कारण चाहिँ अलिक टाइम लिएको भएर चाहिँ म अलि पछाडि परेको हो। तर फिल्म चाहिँ मेरो पहिला सुट चाहिँ मेरो नै भएको थियो होइन।
तपाईँले यहाँ नायक पनि भारतीय ल्याउनु भयो, नेपालमा कलाकारहरू नभएर हो कि के हो भन्ने प्रश्नहरू पनि उठाइरहेछन्।
हजुर हजुर। अब यस्तो हो कि पहिलेदेखि नै मेरो सिनेमा हेर्नुहोस् न तपाईँ, बलवानमा पनि एउटा नयाँ हिरोलाई जन्माएको थिएँ। त्यसै गरी जङ्गली मान्छेमा मैले नयाँ मान्छे जसरी हाम्रो कार्कीलाई, अर्जुन कार्कीलाई ब्रेक दिएको थिएँ, राम्रै भयो। जस्तै अब तिर्खा भन्नेमा हामीले नयाँ जीवन लुटेलजीलाई गऱ्यौँ। त्यसै गरी मैले चाहिँ अब सोल्जरमा पनि मैले एउटा चौधरी भाइलाई ब्रेक दिएकै थिएँ होइन।
ओहो,
त्यसै गरी अब मैले धेरै जस्तो प्रायः जस्तो सिनेमामा मैले त्यस्तै अब ड्राइभरलाई हामीले प्रज्वल गिरी भाइलाई काम गरेको सुन्नु न, ए नै नै यसो म भन्दै त्यो आउँदैछु क्रम।
यहाँ नयाँ कलाकार त माने।
अब त्यसै गरी मेरो देववाणीको बनाउने क्रममा पनि कस्तो भने मेरो प्रब्लम चाहिँ सबभन्दा प्रब्लम चाहिँ के छ भने मैले दुईवटा भाषामा मैले सिनेमा गर्नु थियो कि देव वाणी, किनभने देव वाणी दुईवटा भाषामा गर्नु थियो।
दुईवटा भाषामा गर्दाखेरि त मलाई अभियसली पनि भारत हाम्रो छिमेकी राष्ट्रको कलाकार पनि चाहियो, हाम्रो कलाकार पनि चाहियो।
चाहियो हो।
अनि त्यसै क्रममा चाहिँ हामीले छिमेकी राष्ट्रबाट चाहिँ नि हामीले हिरो लिएर, हिरो एकजना, भिलेन दुईजना उताबाट लिएर आएको। अनि यहाँ पनि भिलेन दुईजना, कमेडियन आर्टिस्ट जस्तो भनौँ हाम्रो झाजी हो, रविन्द्र झाजी र सुनिल थापा, नायिका, अरू अन्य कलाकारहरू चाहिँ नेपालबाट लिएको।
रविन्द्र झा। ओके, जस्तो सुनिल थापालाई पनि हामीले धेरै पछि यस्तो भिलेनमा यहाँ देख्न पाउँदैछौँ होइन। सुनिल थापा हामीले त एकदम भिलेनमा पनि स्टार मान्ने गर्छौँ। प्रचार प्रसारमा सुनिल थापा त्यति हिँडेको देखिएन। रविन्द्र झा जस्तो नायक पनि यो चलचित्र यति राम्रो चलचित्रको प्रचार प्रसारमा त्यति देखिएन नि, कारण के हो?
यस्तो कारण चाहिँ यस्तो भयो, अब जस्तो हामीले उहाँहरूलाई टाइम जुन बेला लिएको थियौँ नि सिनेमा, यो टार्गेटिङमा टाइम लिएको बेलामा चाहिँ हामीले गर्न सकेनौँ। अब अहिले चाहिँ उहाँहरू बिजी हुनुहुन्छ, जस्तो सुनिल थापा नेपालमै हुनुहुन्न, उहाँ बम्बईमा फिल्म गर्दै हुनुहुन्छ। अब बम्बईको सिनेमा छोडेर त उहाँलाई यहाँ लिएर प्रचारको लागि उहाँको उताको सेड्युल मिल्दैन। झा सर त एकदम बिजी छ, त्यो सबैले थाहा भएको कुरा, कुनै पनि फिल्मको प्रचारमा झाजी आउनु खासै हिँड्नुहुन्न।
खासै हिँड्नुहुन्न उहाँ।
अनि अर्को एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, नेपालको अडियन्स, नेपाली अडियन्सहरूलाई चाहिँ, हाम्रो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सुनिल थापाको 30 वर्ष अगाडिको चिनोको जुन छ नि भिलेन चाहिँ यो सिनेमामा देख्नुहुन्छ।
30 वर्ष अगाडिको भिलेन।
अगाडिको चिनोको जुन नेगेटिभ क्यारेक्टर भिलेन चाहिँ यो सिनेमामा देख्नुहुन्छ। ढुक्कले एकदम राम्रो गर्नुभएको छ, राम्रो भएको छ।
तपाईँहरूको मैले ट्रेलर पनि हेरेँ, ट्रेलरमा पनि एकदम राम्रो प्रतिक्रिया आएको थियो, टिजरमा पनि राम्रो प्रतिक्रिया आएको थियो। त्यो हिसाबले चलचित्र गहकिलै छ भन्ने म्यासेज पनि तपाईँहरूले दिनुभएको थियो। खैर प्रचार प्रसार अलिकति यो डेट सार्नाले तपाईँहरूलाई असर परेको छ, सायद यसलाई तपाईँहरूले बिस्तारै म्यानेज गर्नुहोला। यो त तपाईँहरूले राम्रै बजेटमा निर्माण गरेको चलचित्र जस्तो पनि लाग्छ। यसमा कति जति लगानी भयो?
अब बजेटिङ त नखोलौँ, अब कति बजेट भयो भने त अब एटलिस्ट होइन यस्तो अब बजेटिङ अब अहिलेसम्म पनि खर्च भइरहेछ, रिलिजको भोलिपल्टसम्म खर्च हुन्छ, तपाईँलाई थाहा छैन होइन, एक हप्ता पछिसम्म पनि खर्च हुन्छ, त्यो कुरा चाहिँ पछि नै हुन्छ होइन।
तर यहाँ त चलचित्र बनाउनेहरूले बजेट खोलिहाल्छन्।
तर राम्रै खर्च गरेको छ हाम्रो प्रड्युसरहरूले। अब जस्तो प्रड्युसर हाम्रो मिना खड्काजी हुनुहुन्छ, जस्तै हाम्रो के भन्छ हाम्रो लेप्चा सर हुनुहुन्छ, जसरी चाहिँ अनुजा लेप्चाको बुवा हुनुहुन्छ हिराबहादुर लेप्चा, उहाँ बुवा हुनुहुन्छ, उहाँहरू दुईजनाले इन्भेस्ट गर्नुभएको हो र उहाँहरूको इन्भेस्ट चाहिँ सेक्योर्ड होस्, राम्रो होस्, उहाँहरूको पैसा नडुबोस् भनेर चाहिँ मैले दुईवटा भाषामा गरेको हो होइन।
हिरोनीकै बुवा हुनुहुन्छ।
ठिकै छ, उहाँहरू खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। छोरीको एउटा सपना पनि थियो चलचित्रमा आउने, त्यो पुरा भएको छ।
एकदम।
मैले एक्सनको कुरा जोडिहालेँ, यो बाहर परिवर्तन गर्ने त 12 गाउँ हो नि होइन? तपाईँहरू यसलाई त स्वीकार हुन्छ नि। लगभग लगभग चलचित्र एक्सन चलचित्र नचल्दै गर्दाखेरि 12 गाउँले अब एक्सन मुभी चल्छ भन्ने म्यासेज त ल्याएको हो नि होइन?
एकदम एकदम, त्यो त एकदम 100% नै अब 12 गाउँले 12 उनै उल्ट्याइदिएको छ एक्सनको लागि होइन। त्यस कारणले मैले उहाँले नगरेको त भन्नै मिल्दैन, एकदम राम्रो गर्नुभएको छ विराजजी र विराजजीको सुपुत्रले गर्दाखेरि एक्सन फिल्म फर्केको छ। हामी जस्तो एक्सन डाइरेक्टरहरूलाई चाहिँ एकदम ऊर्जा मिलेको छ।
ऊर्जा मिलेको छ। देववाणी जसरी तपाईँले नाम राख्नु भएको छ यो चलचित्र होइन, अब लेखन कथा पनि अलि उत्कृष्टै होला सायद, त्यसकारण पनि कथाको कुरा पनि चर्चामा आउला।
हजुर हजुर हजुर।
चलचित्रले यो समय है, यो बजार लगभग फेरि ठप्प भयो जस्तै छ, कतिको राम्रो मार्केट पाउला? चलचित्र कतिवटा जुधेको छ तपाईँहरूसँग, के छ?
हामीसँग चलचित्र जुधेको छैन, हामी सिङ्गल हो र यसले बजार तताउँछ, किनभने धेरै दर्शकहरूलाई चाहिँ बाणी, देवको बाणी हेर्ने एकदम इच्छा छ। भगवान्ले बोलेको के चाहिँ बोल्यो होला त भगवान्ले भन्ने उहाँहरूमा उत्सुकता छ। त्यस कारणले हामी विशुद्ध छौँ कि एकदमै हामी विश्वास छौँ कि चलचित्रले एकदमै तताउँछ माहौल।
तताउँछ भन्नेमा होइन, तपाईँहरू ढुक्क हुनुहुन्छ। तर नेपाली चलचित्र फेरि सुस्ताइसक्यो हेर्नुहोस् त, दसैँ तिहारमा जसरी तातेको चलचित्र
एकदम होइन। यो जाडोमा तपाईँको चाहिँ नि अब उहाँहरू ज्याकेट लाएर आउनुहुन्छ, सिनेमा हेरेपछि ज्याकेट खोल्नुहुन्छ, यति गरम बनाउँछ।
भनेको त्यति गरम बनाउने चलचित्र छ।
एकदम एकदम
तपाईँले मेहनत गरेर यसको मेकिङ बनाउनु भएको छ। ट्रेलर लाई कस्तो प्रतिक्रिया आएको छ, टिजरलाई कस्तो प्रतिक्रिया आएको छ?
यसो राम्रो छ नि, तपाईँले पनि हेर्नु न, ट्रेलरलाई टिजरलाई राम्रो प्रतिक्रिया आएको छ। एटलिस्ट के छ भन्दाखेरि मेरो 30 वर्षको जर्नी हो कि सिनेमा लाइनमा, 32 वर्ष भयो यो लाइनमा लागेको। म एउटा एक्सन फिल्डमा काम गरेर म फाइटर थिएँ, फाइटरबाट आज आएर म डाइरेक्सनमा लागेको छु। त्यसमाथि म निर्माण पनि गरेको छु, मैले निर्माता पनि हो। सायद मैले बलवान, जङ्गली मान्छे, यो सबै म आफैले निर्माण गरेको फिल्म हो कि।
ओहो, बलवानदेखि जङ्गली मान्छेसम्म।
बलवानदेखि जङ्गली मान्छेसम्म मात्रै होइन, जङ्गल क्विन भन्ने फिल्म पनि एकदम राम्रो चलेको, युज पनि राम्रो चलेको फिल्म हो मेरो होइन। त्यस कारणले चाहिँ कसो भने म एउटा निर्माताको हिसाबले पनि निर्माता बचाउनुपर्छ भन्ने सोचले मैले काम गर्छु होइन। त्यस कारणले चाहिँ यो सिनेमालाई मैले 30 वर्षको र यो बिचमा म 7 वर्ष 8 वर्ष मैले काम गरेँ फिल्म लाइनमा, किनभने यो अहिले नयाँ नयाँ आयाम आएको छ नि त सिनेमामा पनि, डिजिटल फर्मेट आएको छ। हाम्रो पालामा एनालग सिस्टम हुन्थ्यो भने अहिले डिजिटल फर्मेट, यो चिज सिक्नको लागि चाहिँ मलाई 7 वर्ष म ब्याकअप बसेर मैले एउटा नयाँ चिजलाई यसलाई यो स्टाइलमा चाहिँ म सिनेमा निकाल्यो भने चाहिँ दर्शकलाई मनपर्छ भनेर चाहिँ मैले यो अध्ययनबाट चाहिँ मैले यो सिनेमा गरेको हो कि।
तपाईँको अध्ययन खर्चिनु भएको छ।
हजुर हजुर, एकदम एकदम एकदम
अहिले पछिल्लो समय चलचित्र सुरुमा चल्दैन, सुस्त सुस्त चलेको रेकर्डहरू पनि छन् होइन। तपाईँले अहिले भनिसक्नुभयो कि यो चलचित्रको अपेक्षा ममा अलि बढी नै छ भनेर दुई भाषामा बनाउनु भएको छ, भारतमा पनि सोही मितिमा लाउँदै हुनुहुन्छ के छ?
एकदम। भारतमा जति पनि ओटिटी प्लेटफर्मका ओटिटी कम्पनीले पनि सिनेमा लिइसकेको छ र उहाँहरूले पनि मन पराउनु भएको छ।
ए भनेको तपाईँको लगानी सेभ भइसक्यो अहिले।
एटलिस्ट मलाई ओटिटी प्लेटफर्मको जुन कम्पनीले उहाँले अर्को सिनेमा बनाउनुको लागि मलाई प्रपोज गर्नुभएको छ।
ओहो, यो त खुसीको कुरा आयो।
ती भनेको कुरा अब भनेपछि अब तपाईँ यदि सिनेमा नराम्रो भइदिए भए उहाँले प्रपोज त गर्नु थिएन होला। त्यस कारणले मलाई जहाँसम्म लाग्छ
यो भयो। तपाईँले अर्को कुरा खुलाउनुहोस् न, यो चलचित्रको लगानी ओटिटीबाट उठ्यो कि उठेन? हामीले यो सुनेको योभन्दा अगाडि चलचित्र रसो दीर्घले चाहिँ ओटिटीबाटै हामीले लगानी उठायौँ, डुबिसकेका थियौँ अवस्थामा पुग्यो,
ओटिटीबाट यस्तो होइन, अब ओटिटीबाट नै उठ्ने कुरा त होइन होइन। मैले चाहिँ केही चिज चाहिँ अब भन्नु अब निर्माताको कतिपय कुराहरू चाहिँ ओटिटी प्लेटफर्मबाट चाहिँ उठ्छ कि इन्डियामा चाहिँ, त्यो चाहिँ 100% हो, ढुक्क छु।
तर केही आंशिक त त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ होइन। अब चलचित्रको नायिकाको कुरा गरौँ, नयाँ फेस होइन, नयाँ फेसलाई कतिको गाह्रो भयो तपाईँलाई गर्न, प्ले अफ गर्नका लागि?
यस्तो हो, अब जस्तो मसँग कन्फिडेन्स छ भने त अब मैले त कलाकार भनेको एउटा डाइरेक्टरको जता जता सोच हुन्छ त्यता त्यता नाच्ने त हो नि होइन। र मैले राम्रै नचाएको छु, राम्रै काम लिएको छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भोलि तपाईँले पनि सिनेमा हेर्नु होला, तपाईँलाई पनि एकछिन पनि बोर भयो भने मलाई त्यो कुरा चाहिँ भन्नु होला, म तपाईँलाई हेर्न अनुरोध पनि गर्छु होइन। चलचित्र हेर्नु होला, कतै बोर लागेछ भने चाहिँ तपाईँले चाहिँ भनेको कुरा चाहिँ फेल खायो भन्नु होला, तर मलाई जहाँसम्म लाग्छ तपाईँलाई एकछिन पनि बोर लाग्दैन। उहाँहरू सबैले राम्रो काम गर्नुभएको छ।
ओके, यो त तपाईँले भनेको चलचित्रको कथा बलियो छ भन्न खोज्नुभयो। कथा लेखनमा कतिको समय लगाए लेखकले?
यस्तो हो, खास चाहिँ कथा मेरो आफ्नै हो, कन्सेप्ट होइन, कन्सेप्ट मेरै हो।
तपाईँको आफ्नै कन्सेप्ट
तर मैले कसम दुईवटा भाषामा गर्नुपर्ने भएकोले चाहिँ मैले निराजन मेहता भाइ हुनुहुन्छ एकजना, भोजपुरी सिनेमाहरू पनि गर्नुहुन्छ, नेपाली पनि गर्नुहुन्छ उहाँले, मेरो त्यो भाइ हो। भाइलाई मैले सल्लाह गरेँ कि मलाई पटकथा संवाद चाहिँ गर्नु पऱ्यो भाइ तिमीले भन्दाखेरि उसले चाहिँ सहज रूपमा स्वीकारेर काठमाडौँ आउनुभयो र उहाँलाई मैले सँगै बसेर गराएँ। तर कथा मेरो भयो, संवाद र पटकथा संवाद चाहिँ उहाँ भाइले धेरै गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन, राम्रो भएको छ।
भनेपछि कथा विषयवस्तु पनि गहकिलो छ भन्दा फरक परेन।
कथा
सुनिल दाईसँग चाहिँ तपाईँको यो पहिलो सहकार्य हो?
होइन होइन, म 7-8 वटा भइसक्यो।
7-8वटै गर्नुभयो, त्यही भएर सजिलो भयो सुनिल दाईसँग।
एकदम एकदम। सुनिल दाईलाई त मैले प्रस्तावमा भनेको थिएँ कि दाई तपाईँले चाहिँ 30 वर्ष अगाडिको तपाईँको राधे काइँला चाहिँ मेरो सिनेमामा चाहिँ तपाईँले फेरि रिपिट कमब्याक गर्नुपर्छ भनेको थिएँ उहाँलाई।
एउटा बाबु बलामी भन्ने त एउटा कुनै समयको स्थापित निर्देशक निर्माता, बिचमा तपाईँले आफैले स्वीकार्न सक्नुभयो कि यो 7 वर्ष मेरो अलिकति सिकाइमा गयो भन्नुभयो। यो 7 वर्षले गर्दा तपाईँलाई ब्याक गराइदियो, फेरि यो चलचित्रमा ल्याएको छ। देववाणीबाट म अलिकति उठ्न सक्छु भन्ने अपेक्षा राख्नु भएको छ? किनकि कमब्याक हो नि त तपाईँको त।
अब उठ्ने अपेक्षा होइन, 100% उठिन्छ पनि। मैले नेक्स्ट प्रोजेक्ट पनि गरेको छु यो देववाणीका केही साथीहरूसँग मिलेर होइन, त्यस कारणले 100% नै भयो नि, उठ्नु त 100% उठ्ने नै भयो नि होइन। त्यसमाथि पनि दर्शकले नै 100% मलाई उभ्याइदिनुहुन्छ, म उठेको छु उहाँले मजाले उभ्याएर मलाई हिँडाउनुहुन्छ भने विश्वास छ कि मलाई।
ओके, चलचित्र धेरै आयो कि त्यसले गर्दा असर पर्छ कि तपाईँहरूलाई अलिक बढी?
होइन, मेरो चलचित्रसँग कुनै पनि चलचित्र छैन होइन, तर तैपनि यस्तो भने अब हिजो 12 गाउँले एकदम माहौल ततारेको बेला बिचमा फ्याट्ट लाएर अहिले अलिकति चिसो मौसममा अलिकति सिनेमाहरू अलिक ब्याक भइरहेको अवस्थामा अब मैले अघि नै भने तपाईँलाई ज्याकेट लाएर आउनुहुन्छ, फिल्म हेरेपछि चाहिँ उहाँले ज्याकेट खोल्नुहुन्छ, एकदमै एकदम गरम हुनुहुन्छ उहाँहरू, तातिनुहुन्छ, 100% हो कि।
त्यो त जुधिएन कि तैपनि भनेपछि दर्शकलाई तताउने चलचित्र तपाईँले बनाउनु भएको छ।
एकदम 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 एकदम।
यो चलचित्र चाहिँ देशभरका कति हलहरूमा लाग्दैछ, के छ सोहरूको लागि के छ तयारी?
यसमा चाहिँ मलाई अहिले त खुसी पनि लागिरहेछ होइन। अस्ति एकचोटि चाहिँ मलाई अलिक दुःख लाग्थ्यो कि यो यसो लाग्दैन यसो लाग्दैन भन्ने कुरा। अहिले चाहिँ मलाई खुसी के छ भन्दाखेरि हरेक हलले पनि अहिले देव वाणी चल्छ जस्तो छ, राम्रो छ, हामी लगाउँछौँ भन्ने कुरा आएको छ। केएफएक्स लगायत सबै हलहरूमा लाग्दैछ।
केएफएक्सले लिने भयो।
केएफएक्स भइसक्यो, फाइनल छ। भोलि तपाईँको सो खुल्दैछ, तपाईँ बुकिङ गर्नुहोस् न।
ओहो,
तपाईँ भोलि त तपाईँको सो 12 बजीदेखि त मेरो बुकिङ खुल्दैछ केएफएक्समा।
बुकिङ खुल्दैछ होइन, कमिङ सुनमा राखिछ केएफएक्सले।
आजदेखि तपाईँको केएल टावर होइन, बुकिङ खोल्दैछ भोलिदेखि त हल देशभरि हलहरूले चाहिँ भोलि बुकिङ खोल्दैछ। तपाईँलाई अब यही जानकारी दिन चाहन्छु।
अझै पनि चाहिँ पूर्णबहादुरको सारङ्गी चलचित्र लागिरहेकै छ, टेलिभिसा पनि हलहरूमा देखिएको छ होइन। यी चलचित्रहरू चलिरहँदाखेरि पुष्पा 2ले अझै पनि आफ्नो रेकर्ड कायम गरिरहँदाखेरि ढुक्क हुनुहुन्छ? पुष्पा 2 पश्चात मेरो चलचित्रले एक खालको फेरि माहौल ल्याउँछ भन्नेमा ढुक्क हुनुहुन्छ?
अब त्यो मैले अघि नै भने एक्सन प्याकको अहिले तताइरहेको अवस्थामा पुष्पा दुईले जसरी तताएको छ। अब मेरो सिनेमा हेरेपछि एकछिन तपाईँले भने यति नेपाली सिनेमा यति सानो बजेटमा पनि यो पुष्पा 2को लेभलको सिनेमा बनाएको छ बलामीले, तपाईँ आफै भन्नुहुन्छ क्या मलाई?
ए भनेको तपाईँले पुष्पा 2लाई दाँच्नुभयो?
किनभने कतिपय सर्टहरू त मेरो सर्टसँग मिल्छ त्यो पुष्पा 2, किन मैले सिनेमा पहिला बनाएको थिएँ होइन। त्यो कुरा त अब टेक्निकल कुराहरूमा त सर्ट साइजहरू हुन्छ नि त, कतिपय कुरा त अब मैले पहिला भनौँ न मेरो रिलिज पहिला भएको भए त उहाँहरूले भन्नुहुन्थ्यो नि त, ए यो त यसमा थियो भन्ने हुन्छ नि त। तर अब कतिपय कुरा भन्ला नि, तर पनि त्यो होइन कि मेरो आफ्नो क्रिएसन हो, उहाँहरूको आफ्नो क्रिएसन हो होइन। तर राम्रो भएको छ सिनेमा। पुष्पा 2 तपाईँको 500 करोडमा बनाएको सिनेमासँग दाँच्ने कुरा होइन, तर लेभल चाहिँ यो लेभलको सिनेमा बनेको छ भनेको छु न।
भएन, कथा लेभल यो अनुसारको छ भन्न खोज्नु
टेक्निकल कुरा पनि राम्रो भएको छ, हेर्नु न तपाईँले टिजरै हेर्नु न, एक्सनको पार्ट हेर्नुहोस्, तपाईँ पुष्पा 2 र मेरो हेर्नुहोस् न।
टेक्निकली पनि।
तपाईँले यो कहाँ 500 करोड यो भनौँ न अब 2 करोडको सिनेमासँग तपाईँ हेर्नुहोस् न कसको राम्रो छ, आफै देख्न सक्नुहुन्छ नि।
ओके, जाँदा जाँदै आम दर्शकहरूलाई चलचित्र हेर्नका लागि आह्वान मितिसहित भनिदिनुहोस् न।
अब के छ भने अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ म भित्रदेखि नै के भन्न चाहन्छु भने नेपाली सिनेमालाई माया गर्नुहोस्। नेपाली सिनेमालाई माया गर्नुभयो भने नेपाली टेक्निसियनहरू बच्छ, नेपाली कलाकारहरू बाँचिन्छ होइन। अब त्यसमाथि पनि हामीले अब 2-2.5 करोडमा बनाएको सिनेमा र 500 200-600 करोडको सिनेमासँग नदाज दिनु होला। तर टेक्निकल कुरामा उहाँ त्यो चलचित्रमा हामी कमी छैनौँ, एकचोटि हेर्नु होला होइन।
हो
देव वाणीले धेरै राम्रो एक्सनहरू गरेका छौँ, एक्सन सिक्वेन्सहरू राम्रो गरेका छौँ, हामीले मेहनत गरेका छौँ, दुःख गरेको छौँ होइन। अब 45 डिग्रीमा पनि हामीले काम गरेर राम्रो मेहनत गरेर सिनेमा एउटा निकालेका छौँ।
हो।
त्यसै गरी अब हाम्रो सुनिल थापाको चाहिँ 30 वर्ष अगाडिको राधे काइलालाई मैले बिउजाउने कोसिस गरेको छु फिल्ममा होइन। त्यस कारणले चाहिँ प्लिज एकचोटि आफ्नो नजिकैको हलमा गएर चाहिँ यो देव वाणीलाई हेरेर हेरिदिनु हुन अब हार्दिक अब हृदयदेखि नै अब म अनुरोध गर्न चाहन्छु। र नेपाली सिनेमालाई माया गरेपछि त अभियसली पनि हामी जस्तो टेक्निसियनहरू बाँचिहालिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यो इन्टरभ्यूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्।